Guys, welcome to my another vlog. आजको हाम्रो भ्लग चाहिँ हाम्रो फ्यामिली टुर चन्द्रागिरीसम्म हुन्छ। चन्द्रागिरी कसरी गइन्छ, कहाँबाट गइन्छ र चन्द्रागिरीमा के के हुन्छ, आजको भ्लगमा चाहिँ म तपाईँलाई चाहिँ विशेष रूपमा देखाउने छु। मेरो भ्लग हेरेर एकदम सपोर्ट गरिदिनु होला। हामी यहाँ सबैजना रेडी भइसकेको अवस्था हो। यता मिस्टर किशोर साई के छ भन्नु?
अब सिधै चन्द्रागिरीमा भेट गरौँ।
चन्द्रागिरीमा भेट गरौँला होइन। अनि मम्मी के छ, चन्द्रागिरी चाहिँ यसो जान पाउँदाखेरि के छ, छोरा बुहारीसँग खुसी भइसिन्छ नि?
खुसी छु, एकदम खुसी, तर जाडो हुन्छ।
जाडो मम्मीले त्यही भएर जाडो हुन्छ भनेर यत्रो ज्याकेट लगाइसकेको छ। शिल्पा
हेलो नमस्ते, म नि धेरै खुसी छु सबैजनासँग जान पाउँदाखेरि, रमाइलो गर्नुपर्छ आज।
रमाइलो गर्नुपर्छ होइन?
हजुर।
ल ल ठिक छ। अनि बाबु के छ? ठिक छ? ठिक मात्रै हो? तिमी स्कुल जान ठिक माने कि चन्द्रागिरी जान ठिक मानेको छौ? दुवै हो। र गाइस हामी यहाँ चाहिँ यतिजना रेडी भइरहेछौँ। अब म तपाईँलाई चाहिँ यता ड्याडीलाई देखाउँ भने ड्याडी कहाँ, ड्याडी उता होसिन्छ। अब हामी बाटोमा जाँदाखेरि देखाउनेछौँ।
हजुरलाई चाहिँ कस्तो लागिरहेछ त जान?
मलाई पनि ठिकै लागिरहेछ भनौँ। अब एकदम फ्यामिलीसँग चाहिँ जाँदाखेरि फ्यामिलीसँग यत्रो टुरमा चाहिँ प्रायः गइया होइन, बाहिर बाहिर भएर सबैजना बाहिर बाहिर भएर होइन, ड्याडी मम्मी एक ठाउँ, अब तिमीहरू एक ठाउँ, बच्चा बच्ची एक ठाउँ, म एक ठाउँ भएर चाहिँ जान भएन। आज चाहिँ एकदम फिलिङ चाहिँ ह्याप्पी जुरेको छ होइन।
जुरेको छ सबैजना।
ल त्यही छ, एक ठाउँ होइन।
सबैजना एक ठाउँ।
ल मम्मी एक केही जाओस् कि जाने हो कि एक दुईवटा के यसो नाचसाच गाइदिनुहोस् नि त एक गीत।
एउटा गीत गाइदिन्छ नि त।
मम्मीले चाहिँ लाज मानिराखेको छ होइन। ल फेरि ल सुरु हो। ल बाबु एक गीत केही छ?
छैन।
गाउ न गाउ, तिम्रो पालामा म धेरै गीत गाउँथेँ यार।
हजुर गाइबक्स म होइन।
ल गाइस हामी यहाँ अगाडि आएर गाडी कुरिरहेको छौँ। यो चाहिँ मेरो छोराको स्कुल, रोजबर्ड, मेरो छोराको स्कुल। यो चाहिँ हाम्रो मेरो सानो छोराको स्कुल भयो।
आइसक्यो।
एकजना चाहिँ हामी बाइकमा पठाउँदैछौँ। के छ
म्यामसँग नबोल्ने,
ठिक छ।
कहाँ जानु लाग्यो?
ललिता म्यामसँग बोल्न मन लाग्दैन
चौलागिरी मलाई थाहा
धौलागिरी।
कसैसँग नि माइजूसँग पनि बोल्दैन, कति बोल्थ्यो।
छैन।
धौलागिरी होइन। बाबु हेलो मौसु कहाँ जाने हो?
ल ल ल ल, नखिच्ने मेरो छोराको। मजाले भैरवको मन्दिर कता हो म्याम? यतातिर छ अरे पानी।
यता
हजुर हजुर, खोला पानी।
नाम त ए ऊ त्यहाँ यता पुल छ के,
त्यो त राम मन्दिर हो नि त्यहाँ। हिस्टोरी सुन्दाखेरि थाहा पाएको थिएँ कि मैले।
यहाँ पुल छ त्यहाँ, यसको पुल उता, अनि उताको बाटोबाट यता बिचमा पर्छ है।
टेकु दोभान। टेकु दोभान। हजुर, टेकु दोभान अरे क्या त्यहाँ।
अहिले म देखाउँछु तपाईँलाई। ठ्याक्क।
यहाँनिर बस्छ है।
राम्रै 2 वर्ष
के छ, कस्तो फिल भइरह, राम्रो फिल भइरह।
त्यतिखेर हो हामी त त्यहीँ पुगेपछि निदाएँ डरले।
माया गर्दा नि त भयो।
अलि डर लाग्छ त्यहीँ त अन्त
यसलाई देखाउनु पर्छ यहाँ।
विश्व खाने हेरेर अस्ति हामी आउँदा यस्तो थिएन यहाँ, कि थियो र?
यहीँ थियो थियो, यो बनिरहेछ के।
थियो?
यो खै उसले कहिलेबाट यो दसैँ भयो कहिलेबाट चाहिँ सुरु गर्ने भनेको थियो क्या,
भनेको थियो त खुलेन सबै के।
त्यही भने।
अब पैसा उठाउने रहेछ नि त फेरि
बाटो राम्रो
त नि
सानो गाडीलाई कति यति यति भनेर तोकेको छ होला। पैसा पनि छिटो आइदियो। अब म यही पैसा तिर्दैन यही बाटो जान्छु भन्नु पनि पाइयो।
पायो
त्यही त
अब म छिटो जानु छ, म पैसा तिरेर जान्छु भने पनि त्यहाँ पैसा तिरेर जानु।
के
त्यहाँ चाहिँ छिटो
हजुर छिटो नै धेरै हामी यो त हामी यत्रो राम्रो
यो त यहाँबाट जस्तो।
लाइन त कति खुल्ला हुँदै गयो, यहाँ पुगेपछि सफा हुँदै आयो।
त नि
नभन्दा नभन्दा त फोहोरी काठमाडौँ रहेछ, कस्तो राम्रो हेर्नु प्लेन रोड पनि फोहोरी थियो नि है।
रोड बनेको रहेछ म्याम, अब त रोड बनाएर बल्ल तर धुवा मुक्त भयो, धुलो मुक्त भएछ है ठाउँ।
धेरै वर्ष बिचराहरूले दुःख खायो।
धेरै धुलो खायो नि।
हेर त
कति राम्रो देखेको अहिले त ठाउँहरू, घरहरू पनि सफा देखेको।
एकछिन निस्केपछि सफा हो,
कति धुलो हुन्थ्यो नि आमामामा।
जाम हुन्थ्यो फेरि यहाँ।
पुरानो
जाम।
अस्ति म आउँदा पनि यस्तै थियो क्या। हजुर आउँदा यति भइसकेको थियो होला त।
अब
पुरानो चेकपोस्ट यो हो नि।
यताबाट चाहिँ कलङ्की गयो, यताबाट चाहिँ
हो उता
कलङ्की होइन थानकोट।
ए के अरे थानकोट,
उता गयो यो थानको
सरी थानकोट कि उता चाहिँ त्यो नागढुङ्गा हो के,
नाक उतै
नागढुङ्गा, उताबाट नागढुङ्गा गयो, यताबाट चाहिँ हामी
केबुल कारको भयो, केबुल कार। मनोकामना गयो नि हो नि होइन? अन्नपूर्ण लामो थियो, यत्रो 10 मिनट लागेको थियो हामीलाई।
होइन 10 मिनट होइन, यो म लामो हो।
दाइ चढ्नु भएको थियो?
म त चढेको छैन पोखरामा चाहिँ, यहाँ त चढेको छु। यहाँ त 14 मिनट कि 16 कति मिनट लागेको थियो कि। यहाँ त लामो,
त्यस्तै हो, त्यो पनि लामै।
यो त लामो।
त्यो पनि तिनवटा पहाड काटेको थियो।
सारङकोटको त मलाई छोटो लाग्छ कि त्यहाँ माथिबाट हेर्दा त्यहीँ देखिन्छ नि त। यो त फेरि माथिबाट तल हेर्दा देखिँदैन।
बहिनीले तिनवटा चाहिँ बनाउनु भ्याइसकिसक्यो। अन्त टिकटक बनाउनु भ्याइसक्यो।
बाइकमा अघि नै पुग्यो, झन् मजा भयो।
त्यही भएर त ऊ चाहिँ छिटो आएर टिकटक बनाउने, भमिट पनि हुँदैन, आनन्द माने हो नि त।
आइपुग्नु भएको छैन होला कि आइसक्यो,
हामीभन्दा अगाडि
हामीभन्दा अगाडि हो।
त्यो त फोन गर्नु भएन भनेर नि।
अभिषेक
डिस्काउन्ट
पक्का जित्नु जित्नु त ढिलो भएको जिएमसँग
देखिन्छ नि त्यो माथि देखिरहेको हुन्छ नि माथिबाट।
मैले त्यो हाम्रो हाम्रो बडाने दिदी छ नि, उसको 7 जना ग्रुपलाई पठाएको डिस्काउन्ट दियो।
दिदीलाई भन त, दिदीसँग कन्ट्याक्टै छैन मेरो अझ।
मैले त्यही भएर त्यही छ भनेर यहाँ नयाँ तामाङ लिएर आएको
भन्थेँ नि पहिला त बिहे, पहिला म बिहे नहुँदा दिदीकोमा जाने आउने गर्थेँ। अब अहिले बिहे भएर भएपछि त्यो मतलब कुरै हुँदैन, खालि भाइ।
दिदीको मौसीको कति आनन्द
अहिले
मम्मीलाई चाहिँ खुसी लाग्यो होला डाँडाको।
माथिबाट केबुल कारबाट खिच्नु न फोटो दामी देखिन्छ पहाडको।
होइन उठ बाबा।
मम्मी फाइनली पुगिएको अवस्था।
मम्मी
फाइनली हामी चाहिँ चन्द्रागिरीको केबुल कारको स्टेसनमा पुगिसकेको अवस्था छ। टोलीहरू सबैजना अगाडि आएर पुगिसकेको छ। यो चन्द्रागिरी केबुल कार स्थिति। यो के ल्याएको छोरो, देखाउनु देखाउ।
यो पेपर स्ट्यान्ड राखी बक्स।
यहाँ आइसक्रिम खाने भनेर टोली लगाइरहेछ। के हो यो, के हो यो?
बाबु खोजिरहेको छ हजुरलाई।
मामाले आइसक्रिम दिने।
के खान लाग्यो बाबु, के खान लाग्यो? तपाईँहरूले देखिरहेको यो सबै चाहिँ काठमाडौँ भ्याली हो। काठमाडौँ भ्याली तपाईँहरूले मजासँग हेर्न सक्नुहुन्छ। यो भ्यालीमा चाहिँ तपाईँहरूले चाहिँ सबै चिज क्लियरली देख्नुहुन्छ। यहाँ चाहिँ सबैजना फोटोहरू खिचिरहेछन्। यहाँ चाहिँ हाम्रो म्याडम चाहिँ आइसक्रिम आउन पाएन, आइसक्रिम खान थाल्नु भयो उहाँ।
आमा छोरा।
आमा
हेलो हेलो,
छोरा चाहिँ आइसक्रिम खाँदै ठिक्क छ उहाँहरूलाई। बाबु के भइरह
आइसक्रिम खाइरहेको भनौँ न।
हो?
दादा समोसा खाइरहेको, समोसा ड्याडीसँग।
ड्याडीसँग समोसा खाइरह हो? कहाँ कहाँ हो ड्याडीहरू?
काँटामा समोसा चाहिँ बुवाई पठाइछु भन्दै थियो।
म देखाउँछु यहाँ, एकदमै रमाइलो दृश्य छ यहाँ। ड्याडी र बाबु चाहिँ उता आइसक्रिम खाइरहेको अवस्था छ। ड्याडी र बाबु चाहिँ यहाँ आइसक्रिम। के हुँदैछ? हेलो, के खाँदै हो? आइसक्रिम। ड्याडी कस्तो भइरह? ठिक छ होइन? ड्याडीले अब यहाँ चिया खाइरहेको छ र सब टोलीहरू तलतिर घुम्नलाई गइरहेको अवस्था छ। यसलाई चाहिँ मैले पुरै अब तलतिर देखाउने छु क्यारे। जाने हो तल बाबु? त्यहाँ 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 हातमा आयो, हातमा आयो। यी त्यहाँ त्यहाँ त्यसलाई डस्टबिनमा फाल। Good baby. ल ल बाबु, के बाबुलाई रमाइलो लागिरहेछ हो? ल मम्मी कस्तो भइरहेछ त? वर्किस यहाँ अब यहाँ।
रमाइलो खुसी भइरहेको छ, रमाइलो भइरहेको छ, खुसी भइरहेका छौँ।
ल यसो जाओस् नि त। ल कस्तो भइरहेछ? कस्तो भइरहेछ?
एकदम रमाइलो
रमाइलो भइरहेछ
खुसी, डाँडा काँडा चिसो हावा चलिरहेको छ,
डाँडा काँडा देखेर। ल ठिक छ। म्याम कस्तो फिल भइरहेछ हजुरलाई?
एकदम रमाइलो फिल भइरहेछ। काठमाडौँबाट यति नजिक पनि यति सुन्दर ठाउँ रहेछ, यहाँ एकचोटि आउनै पर्ने ठाउँ रहेछ।
त्यहाँ त्यहाँ त्यहाँ
हजुर पनि आउनु।
भनेपछि चाहिँ यति नजिक भएर पनि जस हामी चाहिँ बेला बेला चाहिँ नआएकै अवस्था होइन?
हजुर हजुर, एकदम राम्रो ठाउँ रहेछ, यति सुन्दर ठाउँ आउनै पर्छ सर।
आउनु पऱ्यो होइन? ल गाइस, किशोर साई हेलो, के छ के छ अरू?
रमाइलो छ,
रमाइलो छ खै
रमाइलो छ।
रमाइलो।
सब परिवार भेट भएर चन्द्रागिरि आइरहेको छ।
गाइस? आधी टोली त्यहाँबाट आइरहेछ।
डेडी खै त, डेडी खै त, डेडी।
ड्याडी त ऊ खाँदै हो। शिल्पा कस्तो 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 भयो?
भ्लग जारी छ,
कस्तो
रमाइलो शीतल हावा लागिरहेको छ यता, एकदमै रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ होइन?
बाइकमा आएर कस्तो रमाइलो लागिरहेको छ।
मलाई पनि बाइकमा आऊ आऊ रमाइलो लागिरहेको छ।
अनि त अगाडि आएर फोटो खिचेर।
ए टिकटक बनाइसक्यो नि भन्ने हो। ल म एक ल तल देखाउँछु तलतिर।
चन्द्रागिरि केबुल कार
होइन क्या त हुन्छ
हो। ल त्यसो भए
त्यता फर्क्यौ, त्यता फर्क्यौ, त्यता फर्क्यौ न, सिधा सिधा उभ्याउ न।
के बनाउनु हो?
फोटो खिच्ने भन्दा क्या गर्छु?
टिकट लिने लाइन यताबाट चाहिँ लाइन बसिरहेको अवस्था हो। टोली सब लाइन बसेछ। मोटीको चाहिँ हरा हुनाले मोटीलाई चाहिँ टेन्सन भइरह। अब यता हो के गाइस टोली। Hello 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 hello. अब हामी यताबाट चाहिँ जाँदैछौँ गाइस।
सबैजना आउने भयो।
एउटा डिब्बामा 8 जना मात्रै जान मिल्ने रहेछ। म चाहिँ अलिकति बढी भएको हुनाले म पछिल्लो डिब्बामा जानुपर्ने अवस्था आयो केबल कारको। अगाडि टोलीहरू सबै गए, म चाहिँ यो डिब्बामा छु। यो डिब्बामा सबै नचिने मान्छे, के बोल्नु के नबोल्नु, त्यही भएर मौन तरिकाले बसेका छौँ। यो डिब्बामा सबै फरक फरक टाइपको मान्छे भएको हुनाले कसैले त्यति बोलेको चाहिँ देखिँदैन। बिस्तारै हामी माथि जाँदैछु। एकदम यहाँबाट भ्यूहरू सबै देखिँदो रहेछ काठमाडौँ उपत्यका। यसरी नै अगाडि बढ्ने काम भइरहेको अवस्था।
छैन क्यारे।
के खाली त्यति नै
फाइनली चन्द्रागिरि पुगिएको अवस्था।
तर भुलो गरेर पछि छुट्टी गएपछि भन्दै
हामीले त अहिले 5 मिनट जति रोक्यौँ नि। रोकिछ हजुरहरू? रोकिछ कि नै? 5 मिनट चाहिँ हामीलाई रोकेर ढोका होइन क्या, बत्ती गयो, बत्ती।
यो ढोका ढोका हो क्या ढिलो यो। ए बत्ती गयो।
बिस्तारै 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 हिँड न। चितलाङ जाने बाटो गाइस, यहाँबाट हामी चाहिँ तल यो बाटोबाट
जान्छौँ नेक्स्ट टाइम।
चितलाङ जान सक्छौँ।
यहाँ अनि ऊ त्यहाँ गाडीमा आउने ऊ त्यहाँ चितलाङ हाइकिङ
जापान नजिकै हो,
जापान
तोर बाबु गएको चितलाङ होइन त।
छिटो आऊ अरे। पछाडि हान्नु मिल्छ।
पछाडि यो चाहिँ गाडी आउने बाटो,
सगरमाथा रहेछ।
यो रहेछ सगरमाथा गाइस। त्यहाँ अगाडि देखिन्छ नि
यही सिधाको
यो सगरमाथा हो गाइस।
ऊ यो होइन, ऊ त्यो ऊ यो सगरमाथा ऊ this.
यहाँबाट हामीले सगरमाथा देख्न सक्छौँ भने अब हामी फेरि अगाडि बढ्दैछौँ। यहाँ पहाड पनि देखिने हो।
साइडमा बस्ने लजहरू त्यहाँ तल
यो रिसोर्टहरू के यहाँको हेलिप्याड पनि छ।
हेलिप्याड पनि रहेछ।
खै हामीसँग यहाँको स्टाफहरू आउनुभएको थियो, उहाँले भन्नुभयो क्या यो रिसोर्ट चाहिँ खुलिसक्यो अरे, अस्ति बन्द थियो अरे जेनजी आन्दोलनले।
ए हो, कस्तो राम्रो बनाएको रहेछ।
ल जाउँ। चोलीहरू कहाँ हराइरहन् क्या अगाडि अगाडि। ओ जिप लाइन, यहाँ चाहिँ चापीहरू लगाएर मन्नत माग्ने रहेछ प्लानिङ। सबै यो उहरू चाहिँ धेरै रहेछ क्या चापी।
अन्ताले तालचा बिर्सिहाल्यो है आफ्नो।
के ताला लगाउँदो रहेछ नि त यहाँ।
यो मनले चाहेको कुरा। मम्मी हजुर पनि एउटा टाल्चा किन्ने हो कि?
यहीँ पाइन्छ, कहाँ पाइँदैन होला यहाँ।
के छ विचार? ल भन्छु, विचार के छ त्यसको लागि गर्ने हो?
गराउँछ नगराउँछ
के?
यहाँ चाहिँ चापी लगाएर किनेर यसमा लगाएर आफ्नो इच्छा भयो भनेपछि त्यो पुरा हुन्छ अरे क्या।
चाबी कहाँ पाइन्छ हौ?
यहाँ किन्ने पाउँछ अरे, यहाँ किन्ने भनिसक्यो त। जाउँ जाउँ।
भालेश्वर हो, भालेश्वर महादेव की जय। मन्दिर। आउने अहिले म यहीँबाट खिच्दिउँ कि त्यहाँबाट खिच्दिउँ? यहाँ चाहिँ पृथ्वीनारायण शाह हो।
यहाँ सबैजना बसेर खिच्नु।
यहाँ खिच्नुपर्छ। गाइज, यो मान्छे चाहिँ यहाँ पुरा चन्द्रगिरीमा चाहिँ नयाँ नयाँ बाँदर आइरहेछ अवस्था छ।
चन्द्रगिरीमा यहाँ नयाँ भाइरल।
म बिहान बाँदर हो भने होइन, बाउ मङ्की मङ्की भएको छ नि है।
लाउ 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 आफ्नो यो लिस
हानौँ न। गाइज, साइक्लिङ पनि भइरहेछ। खेल्नलाई चाहिँ ठाउँहरू पनि छ। उता बाबुहरू चाहिँ खेलिरहेछन्। खै त भाइलाई यहाँ खेल। ल ल ल जाऊ नि त खेल। ल ल बाबु बाबु यहाँ यहाँ उता उता आऊ। ल
बाबु
या
फेरि गर्ने।
ल यहाँ
अब बाबु बाबु
ल जाऊ जाऊ
गर गर
ल जाऊ जाऊ न जाऊ।
जाऊ जाऊ यताउता समातेर हिट हिट दादा दादा
हो यताउता समात्ने सिकाउन, एक खुट्टा त्यहाँ भनेर सिकाउन भाइलाई।
खुट्टा
ल ल ल आऊ यहाँ बाबु चाहिँ, बाबु फर्स्ट आउनलाई यहाँ आउनुपर्छ है। ल यता रमाइलो छ, ल ल ल उता हिँड। हुन्छ।
कि त्यहाँबाट कि यहाँबाट कि कहाँबाट आऊ? टिकट होइन यसको लागि। उही अब अर्कोमा गर हस्।
या
जम्प हानेर आऊ, जम्प हानेर आऊ, जम्प हानेर आऊ, औ जम्प हानेर आऊ, झी हुँदैन।
जम्प हान्ने, जम्प जम्प जम्प।
अब यता जम्प हानेर तल आऊ।
ल आऊ आऊ।
होइन गर मजा आउँछ त,
गर मजा आन्छ। जम्प हान्दै, जम्प हान्दै गर।
मजा आयो।
दादा पनि भइदियो मजा आउँथ्यो झन्।
फुट्दैन फुट्दैन
फुट्दैन, तिमी मजाले खेल, जति कुद्यो नि फुट्दैन।
उफ्रा। आजको चाहिँ तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो होला। राम्रो लाग्यो भने मेरो भ्लगलाई चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरू पनि आउनु होला चन्द्रागिरि, एकदमै राम्रो ठाउँ छ। नयाँ नयाँ ठाउँमा घुम्नुपर्छ, एकदमै राम्रो छ। त्यही भएर एकचोटि आउन नबिर्सिनु होला।
ए सिट लिन्छु मम्मी हटर।
यो त सिडी भान्साको सिडी आएछ त, यत्रो लामो सिडी हो के हो?
सुत्न नि मिल्छ।
तल सुत्ने नि बस्नेवाला।
सुत्ने सिट, स्लिपर सिट।
कति नम्बरको हेर त?
फेरि सिट लिन्छु कस्तो मजाले भने
3। अघि पनि यस्तरी बसेको थियो, अहिले पनि यस्तरी बसेको थियो। तल हेर्छ न।
स्पिडमा जान्छ जाने पनि अलिकति।
कस्तो राम्रो।
कस्तो ओह्रालो भएर।
ल कस्तो फिल भइरहेछ आज? ल यताबाट जाऊँ न, किशोर राजाबाट। ल शिल्पा
ए रमाइलो, धेरै रमाइलो, धेरै रमाइलो।
धेरै रमाइलो भइरहेछ त।
हो भनेपछि आफ्नो बुढालाई नछोडेर सँगै बसिया छ। अनि त
धेरै रमाइलो भइरहेछ।
यसलाई चाहिँ घुम्न पाएन भनेर TikTok हो, टिकटक बनाउन पाएन भनेर।
यो I love चन्द्रगिरीमा फोटो खिच्न पाएन।
ल म्याम हजुरको
मलाई एकदम रमाइलो भइरहेछ, तर दुईजना नयाँ दुला दुलहीको डिस्टर्ब गऱ्यौँ हामी, सरी त्यसको लागि।
मम्मी के छ?
सब परिवारसँगै भई आयो चन्द्रागिरि,
बहिनी
आयो चन्द्रागिरि। अबदेखि अब फेरि चन्द्रागिरि आउने मौका मिल्ला कि
उही के भयो?
के
नमिल्ला फेरि।
जेडी ठिक छ।
ठिक छ, ठिक छ।
मिस्टर रियाज
भोक लागेछ।
घर जाने खाने।
तिमीलाई कस्तो भइरहेछ बाबु?
भाटभटेनी जाने हो।
ल
सबैले बोलेको नि
एउटा निनो छोरीको परिवारमा आउँदाखेरि अलिअलि के कसो कसो भएछ मनमा, अलिक कुनामा नराम्रो लाग्यो, नरमाइलो भएछ। के गर्ने आयो, अलिक केही कुराको कमी भए जस्तो भयो तिनीहरू नआउँदा।
केहीको कमी भए जस्तो छ, त्यसमा मैले अलिकति फिल गरेँ जस्तो लाग्छ।
हो।
अब हामी फर्किँदैछौँ।
भनेको मानेनन्, आएनन्, बिरामी छौँ भने।
त्यहाँ टच गरेपछि खुल्ने हो कि म्याम?
टच गरेर त नखोल्ला।
होइन, त्यहाँ खुल्न सक्छ लेखा छ कि।
यो हात र खुट्टा टाढा राख्नुहोस्।
तर त्यो बन्द गर्न लागि चाहिँ लाग्यो भने चाहिँ लिफ्ट जस्तो हो कि, तर यति मात्रै नखोल्ला, खोल्न मिल्दैन होला।
त्यही त।
नबोल बाबु, नबोल नबोल नबोल, त्यही नबोल।
बोलाउँ बोलाउँ, एउटा गीत गाउँ सबैजना ताली पिटेर।
ल गीत गाउँ।
चन्द्रागिरीमा सबैजना आइयो, चन्द्रागिरीमा
जिउला फेरिमा।
आशीर्वाद दिन्थे, माला लगाइदिन्थे।
हजुरले के लेख्छ कि एउटा के जे गरे पनि खुसी हुँदैन कि के भनेर लेख्छ कि मम्मीले, होइन? हात्ती बिचरा रोको आएर।
हो, कस्तो साँच्चै नै रोको नि।
सही सलामत।
फेरि उज्यालो फेरि माथि जाउला, फेरि माथि जाउला।
फेरि एक अर्को।
फुल फुल फुल
सिमसिम।
ल झ्याप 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 झ्याप।
जाऊ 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 बाबु, छिटो छिटो भागो भागो।
बिस्तारै बिस्तारै।